सम्पूर्णमा जय जय श्री राधेश्याम। 2083 सालको मिथुन राशि हुनेहरूको लागि कस्तो भाग्यफल रहेको छ, उहाँहरूको स्वभाव, आर्थिक क्षेत्र, कर्मक्षेत्र सबै बताउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। भिडियोलाई लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। मिथुन राशि हुनेहरूको स्वभाव, उनीहरू मनपर्ने विषयमा रम्नेवाला हुन्छन्। उनीहरू रति क्रीडामा पनि निपुण हुनेछन्। विपरीत लिङ्गप्रति एक अर्काप्रति आकर्षित हुनेछन्, झुकाव रहनेछन्। धन सम्पत्तिको अत्यन्त राम्रो योग रहेको गर्नेवाला हुन्छन्। मिठो बाणी बोलेर सबैलाई चाहिँ आकर्षित गर्ने खाले हुन्छन् भने उनीहरू विद्वान पनि हुन्छन्। सङ्गीत कलामा रुचि राख्ने, नृत्य कलामा रुचि राख्ने, मिठास बाणी भएको कारणले गर्दा उनीहरू सफा सुग्घर अनि हेर्दैमा आनन्ददेखि आकर्षित गर्ने खालका स्वरूप हुन्छन्। उच्च विलासी प्रकृतिका हुन्छन् उनीहरू र उनीहरू धेरै पैसा खर्च गर्नेवाला हुन्छन्। अनावश्यक विलासी कार्यमा पनि पैसा खर्च गर्ने हुन्छन्। त्यस कारणले गर्दा चाहिँ धनलाई चाहिँ सम्हालेर राख्ने चाहिँ गर्नुभयो भने राम्रो हुनेछ। कर्मक्षेत्र, जागिर क्षेत्र चाहिँ मिथुन राशिको लागि यो वर्ष फलदायी हुनेछ। 2083 साल व्यावसायिक सफलता प्राप्ति हुने योग देखिन्छ। वर्षारम्भको कुण्डलीमा बृहस्पतिको साथको कारणले गर्दा राम्रो देखिन्छ। कार्यक्षेत्र बलवान भएको कारणले गर्दा उन्नतिको साथै पदोन्नति हुने अवसर प्राप्त हुनेछ। पराक्रम वृद्धि हुनेछ अनि जागिर प्राप्तिको लागि राम्रो योग देखिएको छ। यो वर्ष नयाँ कार्य प्राप्त हुनेछ। त्यस कारणले गर्दा जति बेला आफ्नो कर्म छ त्यो कर्मलाई चाहिँ आलसी मानेर चाहिँ पछाडि नहट्नुहोला। समय काम गर्ने बेला आएको बेलामा चाहिँ हजुरहरू चाहिँ आलस्य लिएर पछाडि नहट्नुहोला, अगाडि बढ्नुभयो भने पक्कै पनि जागिर प्राप्त हुनेछ। आर्थिक क्षेत्र यो वर्ष 2083 साल सुदृढ रहनको लागि लगानी गर्ने अवसरहरू प्राप्त हुनेछन्। सेयर व्यवसाय पनि वृद्धि हुनेछ। तपाईँहरूको वस्त्रादि मुलायम वस्तुहरूको व्यवसाय गर्दा पनि अत्यन्त राम्रो वृद्धि हुनेछ। पशु चौपाईबाट पनि लाभ प्राप्त हुनेछ। व्यापार वृद्धि हुनेछ। लगानी गर्दाखेरि मक्सिर महिनामा गर्नुभयो भने राम्रो हुन्छ। लगानी गर्ने बाटोहरू आफै सुखी खुल्दैछन्। आर्थिक हिसाबले चाहिँ तपाईँको मक्सिर महिना अनि जेठ, असार, माघ, फागुन अनि यी महिनाहरू चाहिँ अत्यन्त राम्रो हुनेछन्। यी महिनामा चाहिँ तपाईँले व्यवसाय सुरु गर्नुभयो भने राम्रो प्राप्त हुनेछ, राम्रो फल हुनेछ। अध्ययन अध्यापन शैक्षिक क्षेत्रमा हेर्दाखेरि अध्ययनका दृष्टिले यो वर्ष पनि उत्तम रहनेछ। कला, साहित्य, नृत्यकला र मनोरञ्जनमा विशेष रुचि जाग्नेछ। धार्मिक यात्राको पनि योग देखिएको छ भने पारिवारिक सुख प्राप्त हुनेछ। परिवारमा सधैँ आनन्दको योग बन्नेछ। परिवारमा कहिले झगडा हुने छैन। प्रेम जीवन भने सफल रहनेछ, सबल रहनेछ। प्रेम प्रेमिकाहरूको लागि पनि अत्यन्त राम्रो योग बनेको छ। अनि पारिवारिक योग पनि सुखद रहनेछ। आफन्तकोबाट सहयोग प्राप्त हुनेछ। अब प्रेम नभएकाको प्रेम बढ्नेछ। सन्तानबाट पनि आनन्द मिल्छ। एउटा माङ्गलिक कार्य गर्ने चाहिँ अवसर प्राप्त हुने देखिन्छ यो पारिवारिक अवस्थाबाट हेर्दाखेरि। अब राजनीतिक क्षेत्रबाट हेर्दाखेरि यो क्षेत्रमा मध्यम प्रकारको योग रहेको छ। सुरुका यो 3 महिना चाहिँ सुखद रहनेछन् भने सामाजिक मान प्रतिष्ठाको लागि यो वर्ष चाहिँ आनन्ददायक रहनेछ। बुद्धि वृद्धि हुँदै जानेछ। बोलीको विशेष प्रभाव बढ्दै जानेछ यो वर्षमा। स्वास्थ्यको दृष्टिले हेर्दाखेरि यो वर्ष मध्यम रहनेछ। वातजन्य विकार हुनेछ। यस कारणले गर्दा शीतकालबाट आफ्नै चिसो कुराहरू नखाने, यो चिसोबाट अनि चिसो पानीबाट चाहिँ सजग रहेर यात्रा अनि खानपान गर्नुहोला। यसले चाहिँ हजुरलाई स्वास्थ्यमा लड्नको लागि, रोगसँग लड्नको लागि क्षमता बढाउँदछ। त्यस कारणले गर्दा स्वास्थ्य रह्यो भने हाम्रो अरू सम्पूर्ण कुराहरू प्राप्त गर्न सकिनेछ। स्वास्थ्यको लागि सधैँ ख्याल गरेर यात्रा गर्नुहोला। वैदेशिक पक्षबाट हेर्दाखेरि पनि यो वर्ष अत्यन्त लाभदायक देखिनेछ भने यो वर्षमा तपाईँहरूको नयाँ कार्य गर्ने अत्यन्त राम्रो अवसर प्राप्त हुनेछ। यात्राका विशेष योगहरू देखिन्छन्। अन्तर्राष्ट्रिय स्तरको यात्रा पनि हुनेछ। धार्मिक कार्यमा पनि मन लाग्नेछ, अगाडि बढ्नेछ। जगदम्बा दुर्गा भवानी, नवदुर्गा भगवती माताको मन्त्र पूजापाठ गर्ने, ध्यान गर्ने, स्मरण गरेर यो कर्म गरेर अगाडि बढ्नु हो भने तपाईँको जीवन दैनिकी सबल अनि सहज सरल बन्नेछ। यहाँहरूको जीवन आनन्दमय बितोस्, भक्तिमय बितोस्। दुर्गा भवानी माताको कृपाले गर्दा सम्पूर्ण कार्यबाट उन्नति प्राप्त होस्, भक्ति प्राप्त होस् भन्दै यो मिथुन राशिहरूको लागि यति कुरा गर्दै बिदा हुन्छु। जय जय श्री राधेश्याम। यहाँहरूको जीवन आनन्दमय बितोस्, भक्तिमय बितोस्। जय श्री कृष्ण।